नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। यु-19 एसिया कप क्रिकेटमा नेपाल भारतसँग 10 विकेटले पराजित। अब फेसबुक प्रयोगकर्ताले इन्स्टाग्राममा म्यासेज गर्न नपाउने। ललितपुरको झम्सी खेलमा चल्यो गोली, लागु औषध कारोबारी पक्राउ। 12 की 20 वर्षीय मिन्कु देवीले जन्माइन् तिम्ल्याहा शिशु। आइपिएल अक्सनमा परेनन् नेपाली खेलाडी। देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तो भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। बाँके घरेलु हिंसामा परेको भन्दै 40 जना पुरुषको उजुरी। एनसेलको सेयर खरिद बिक्री विरुद्ध रिटको पेशी न्यायाधीश ढुङ्गानाको इजलासमा। एमालेको यात्रा बिथोल्न खोजेको आरोपमा गोपाल किराँती सहित 10 जना पक्राउ। झुलाघाट चिवा भन्ज्याङ यात्रामा अवरोध नगर्न एमालेको आग्रह। कौडीको भावमा दिएको श्रीराम सुगर मिलको जग्गा फिर्ता हुनुपर्ने किसानको अडान। दुर्गममा दलित एवं एकल महिलालाई निशुल्क सोलर प्यानल। राजनीति र खेल उस्तै कुरा हो, सभामुख घिमिरेको भनाई। चिकित्सा शिक्षा आयोगको निर्देशकमा दलीय भागभण्डा नगर, डाक्टर गोविन्द केसीको चेतावनी। उपभोग्य मिति उल्लेख नगरी दुध बिक्री गर्ने डेरीलाई 3 लाख जरिवाना। इपिएस कार्यालयमा 5 दिनदेखि प्रदर्शन, धरना जुलुस नगर्न कार्यालयको आग्रह। मनाङको तापक्रम -16, स्थानीय बेसी झर्न थाले। रामग्रामलाई विश्वकै धार्मिक र सांस्कृतिक गन्तव्य बनाउन सकिन्छ, मन्त्री किराँतीको भनाई। त्रिवी स्नातकोत्तर तहमा विद्यार्थी भर्नाको म्याद 1 महिना थप। 7 महिनाको अवधिमा मेनपावर कम्पनी विरुद्ध 269 उजुरी। र देशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात। अब समाचार विस्तारमा। यु-19 एसिया कप क्रिकेटमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको छ। दुबईको आइसिसी 2 मैदानमा जितका लागि पाएको 53 रनको सामान्य लक्ष्य भारतले बिना क्षति 7.1 ओभरमा भेटायो। भारतका लागि ओपनर ब्याटर ओरहिन कुलकर्णीले 43 र आदर्श सिंहले 13 रन बनाए। नेपालबाट 3 जना बलर प्रयोग भएको थियो तर विकेट भने निकाल्न सकेनन्। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल 22.1 ओभरमा 52 रनमा अल आउट भएको थियो। यु-19 क्रिकेटमा नेपालको यो अहिलेसम्मकै न्यून स्कोर हो। यसअघि नेपाल सन् 2008मा वेस्ट इन्डिज विरुद्ध 74 रनमा अल आउट भएको थियो। नेपालका लागि कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हेमन्त धामीले सर्वाधिक 8 रन बनाए। आकाश चन्द 4 रनमा अभिजित रहे। नेपालका लागि टिकेर खेल्ने भरपर्दा ब्याटर अर्जुन कुमाल पनि क्रिजमा लामो समय टिक्न सकेनन्। अफगानिस्तान विरुद्ध 91 रन बनाएका युवा ब्याटर अर्जुन 7 रनमा क्याच आउट भएका थिए। अर्जुन तीव्र गतिका बलर आराध्य शुक्लाको बलमा कभरमा सर्ट खेल्ने धुनमा मिसुर अहमदबाट क्याच आउट हुन पुगे। नेपालका लागि भारतका तीव्र गतिका बलर राज लुम्बिनी निकै भारी परे। उनले 9.1 ओभर बलिङ गर्दै 7 विकेट लिएका थिए। उनले दीपक बोहरा, उत्तम थापा मगर, कप्तान देव खनाल, दीपक प्रसाद डुम्रे, दीपक बोहरा, सुभाष भण्डारी र हेमन्त धामीलाई आउट गरेका हुन्। अर्का बलर आराध्य शुक्लाले 2 र आरहिन कुलकर्मीले 1 विकेट लिए। प्रतियोगितामा नेपालको यो तेस्रो हार हो। यसअघि पाकिस्तान र अफगानिस्तानसँग पनि पराजित भएको नेपाल यु-19 एसिया कप क्रिकेटमा समूह चरणबाट घर फर्किएको छ। मेटा कम्पनीले फेसबुक तथा इन्स्टाग्राम प्रयोगकर्तालाई ठूलो झट्का दिने तयारी गरेको छ। मेटाले आफ्ना सोसल मिडिया प्लेटफर्महरू इन्स्टाग्राम तथा फेसबुकमा क्रस म्यासेजिङको सुविधा बन्द गर्दैछ। यो सँगै अब इन्स्टाग्राममा प्रयोगकर्ताले फेसबुक म्यासेन्जरमा तथा फेसबुकका प्रयोगकर्ताले इन्स्टाग्राममा डाइरेक्ट म्यासेज गर्न सक्ने छैनन्। मेटाले यो सुविधा 3 वर्ष अघिबाट उपलब्ध गराएको थियो। म्यासेन्जर र इन्स्टाग्राममा क्रस म्यासेजिङ सर्भिस बन्द गर्नुपर्नेको कारण चाहिँ मेटाले खुलाएको छैन। 9 to 5 गुगलको एक रिपोर्ट अनुसार इन्स्टाग्राम प्रयोगकर्ताले क्रस म्यासेजिङका विषयमा अलर्ट प्राप्त गरिरहेका छन्। उक्त अलर्ट अनुसार डिसेम्बर मध्यसम्ममा यो सर्भिस बन्द हुनेछ। यद्यपि यो सर्भिस बन्द भइसकेपछि पनि प्रयोगकर्ताले पुरानै च्याट हिस्ट्री भने हेर्न पाउनेछन्। क्रस म्यासेजिङ बन्द भएसँगै प्रयोगकर्ताले नयाँ च्याट गर्न सक्ने छैनन्, तर आएको म्यासेज भने हेर्न सक्नेछन्। इन्स्टाग्राम जस्तै फेसबुकमा पनि यस्तै खालको अपडेट हुनेछ, अर्थात् फेसबुक प्रयोगकर्ताले पनि इन्स्टाग्राम प्रयोगकर्तालाई म्यासेज गर्न सक्ने छैनन्। मेटा।
गत अगस्टमा क्रस म्यासेजिङलाई पनि डिफल्ट रूपमा एन्ड टु एन्ड एन्क्रिप्टेड गरिने निर्णय गरेको थियो। वाट्सएपमा म्यासेजमा भने यो सुविधा पहिलेदेखि नै उपलब्ध थियो। ललितपुरको झम्सीखेलमा मंगलबार गोली चलेको छ। नेपाल प्रहरीको अपराध अनुसन्धान कार्यालयको टोलीले लागु औषध कारोबारीलाई पक्राउ गर्ने क्रममा गोली चलाएको हो। एकजना लागु औषध कारोबारी पक्राउ परेका छन्। उनको साथबाट लागु औषध समेत बरामद गरिएको प्रहरी स्रोतले बताएको छ। प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाउनु परेको थियो। गोली लागेर घाइते भएकालाई उपचारका लागि अस्पताल पुर्याइएको छ। उनको विस्तृत विवरण प्रहरीले खुलाएको छैन। 12को कलैया उपमहानगरपालिका 16 मझौलियाकी 20 वर्षीय मिन्कु देवी रामले 3 सन्तानलाई जन्म दिनुभएको छ। वीरगञ्जको बिर्तामा रहेको श्रीराम अस्पतालमा उहाँले शल्यक्रिया मार्फत गएको आइतबार 2 छोरा र 1 छोरीलाई जन्म दिनुभएको हो। अस्पतालमा कार्यरत स्त्री तथा प्रसुति रोग विशेषज्ञ दीप्ति यादवले तिम्लिया नवजात शिशु तथा आमाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शल्यक्रिया मार्फत तिम्लिया शिशु जन्मिएका हुन्। शिशुसहित आमाको स्वास्थ्य स्थिति सामान्य रहेको छ। इन्डियन प्रिमियर लिग आइपिएल 2024 को अक्सनमा नेपालबाट कुनै पनि खेलाडी समावेश भएका छैनन्। बीबीसीआईले सोमबार अक्सनका लागि सार्वजनिक गरेको 333 खेलाडीको सूचीमा नेपाली क्रिकेटरको नाम छैन। पछिल्लो समय नेपालले अन्तर्राष्ट्रिय स्तरमा लगातार सफलता हात पारिरहेको र भारत र पाकिस्तान जस्ता टिमसँग Asia Cup, emerging Asia Cup अनि एसियन गेम्समा भारतसँग खेलेकाले नेपालबाट केही खेलाडी अक्सनमा पर्ने आशा थियो, तर कुनै पनि खेलाडी समावेश भएनन्। यसपटक एसोसिएट राष्ट्रबाट जम्मा 2 खेलाडी मात्र अक्सनको सूचीमा छन्, जसमा नामिबियाका डेभिड वाइजा र नेदरल्यान्ड्सका पाउल भान मिकेरेन छन्। 333 मध्ये 214 भारतीय खेलाडी छन् भने 119 विदेशी खेलाडी छन्। अक्सनबाट बढीमा 77 खेलाडी मात्र लिलामी हुनेछन्, जसमा 30 विदेशी खेलाडीको कोटा रहेको छ। आइपिएल 2024 का लागि अक्सन डिसेम्बर 19मा दुबईमा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार एयरपोर्टबाटै क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको आरोप लगाएका छन्। यस्तो खालको सरकारले देश चलाउँछ। अहिले देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तै भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा सोमबार राति रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा बोल्दै ओलीले भने, अहिले देशको लागि सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको पनि ओलीले बताएका छन्। त्यसैका लागि नेकपा एमाले यो अभियान चलाइरहेको उनको भनाइ थियो। ओलीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राका क्रममा नागरिकबाट अथाह साथ समर्थक र उत्साह पाएको दावी समेत गरेका छन्। यो जागरलाई देश बनाउने संकल्पको रूपमा लिएको छु, उत्साहको रूपमा लिएको छु, ओलीले भने। देशको अवस्था नराम्रो भएकोले राम्रो अवस्थामा नबदली नहुने ओलीले बताएका छन्। यसको लागि नागरिकको साथ र सहयोग आवश्यक रहेको ओलीले बताएका छन्। नेकपा एमालेलाई बचाउने मात्र होइन, देशको सबैभन्दा लोकप्रिय पार्टीको रूपमा उठाएको भन्दै ओलीले कार्यकर्ताप्रति आभार प्रकट गरेका छन्। एमाले प्रमुख पार्टी भएर मात्र नपुगेको ओलीले बताए। प्रमुख पार्टी हुनको लागि, सरकारमा जानको लागि वा मन्त्री हुनको लागि मात्र नेकपा एमाले नबनेको उनले स्पष्ट पारेका छन्। एमालेलाई सरकारबाट हटाएपछि देशको आर्थिक वृद्धि दर वास्तै घटेको ओलीले बताए। गठबन्धनले राष्ट्रियताको संरक्षण र विकास गर्छ भन्ने कुरा सोच्दै नसोचे पनि हुने ओलीले बताएका छन्। बाँकेमा पुरुष पनि घरेलु हिंसामा परेको भन्दै न्यायका लागि प्रहरी कार्यालयमा उजुरी दिन पुगेका छन्। चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म 40 जना पुरुषले न्यायका लागि उजुरी दिएको जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र प्रमुख प्रहरी निरीक्षक महेश्वरी विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार पुरुषको तर्फबाट पनि हिंसामा परेको उजुरी आइरहेका छन्, तर पुरुषले दिने उजुरीको तुलनामा महिलाको संख्या अत्याधिक छ। प्राय जसो हिंसामा परेको उजुरी महिलाको तर्फबाट आउने गरेका छन्। प्रहरी निरीक्षक विष्टले भन्नुभयो, कतिपय अवस्थामा पुरुषको तर्फबाट पनि उजुरी आइरहेका छन्। हामीले आवश्यक कारवाही गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार बाँकेमा पछिल्लो 3 वर्षमा घरेलु हिंसाका 2750वटा उजुरी दर्ता भएका छन्। अधिकांश घटनामा महिला पीडित रहेका छन्। अहिले पुरुषले समेत आफूमाथि हिंसा भएको भन्दै उजुरी दिन थालेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेमा अब 2077-78मा 738, 2078-79मा 889, 2079-80मा 885 र चालु आवाको साउनदेखि अहिलेसम्म घरेलु हिंसामा परेको जनाउँदै 332वटा उजुरी परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले हिंसामा परेको भन्दै उजुरी दिने महिलामा बयान फिर्ता गरी उजुरी फिर्ता हुने प्रवृत्ति पनि देखिएको बताउनुभयो। एनसेल सेयर खरिद बिक्री प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले सर्वोच्चमा दायर गरेको रिटको सुनवाईका लागि न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा पेशी तोकिएको छ। यसअघि आइतबार र सोमबारका लागि तोकिएको पेशी हेर्न नभ्याउने सूचीमा परेको थियो। सांसद सिंहले रिट निवेदनमा नेपालको कानुनी प्रक्रिया छलेर राज्यलाई हानि नोक्सानी हुने गरी अपारदर्शी ढंगले सेयर खरिद बिक्री भएको दावी गरेका छन्। निवेदनमा सेयर खरिद बिक्रीलाई मान्यता नदिन पनि माग गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग र एनसेल विपक्षी बनाइएको छ। नेकपा एमालेको संकल्प यात्रा रोक्न खोजेको आरोपमा 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। संकल्प यात्रालाई कोशी प्रदेशमा रोक्ने घोषणापछि सडकमा उत्रिएका पूर्व मन्त्री गोपाल किराँती सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको हो। कोशी प्रदेशका डीआईजी राजेशनाथ बास्तोलाले बाटो अवरोध गर्न खोज्ने गोपाल किराँती सहित 10 जना आन्दोलनकारीलाई नियन्त्रणमा लिएको बताए। बाटोमा रुख ढाल्ने, ढुङ्गा हान्ने जस्ता गतिविधि गरेर आतंक फैलाउने काम भएपछि त्यसको नेतृत्व गर्नुभएका किराँतीलाई नियन्त्रणमा लिएका हौं। डीआईजी बास्तोलाले भने उहाँकै सुरक्षाका लागि पनि नियन्त्रणमा लिनुपर्ने भयो। किराँतीलाई खोटाङको हलेसीबाट प्रहरीले पक्राउ गरेको हो। एमालेको मध्य पहाडी राजमार्ग केन्द्रित संकल्प यात्रालाई रोक्न भन्दै पहिचान पक्षधरले पहाडी जिल्लामा बन्द आह्वान गरेका थिए। कोशी प्रदेशको पुनः नामाङ्कनको माग गर्दै संघर्षमा उत्रिएको प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले संकल्प यात्रालाई प्रदेशमा प्रवेश गर्न नदिने घोषणा गरेको थियो। सोही घोषणा अनुसार पहाडी जिल्लामा बन्द आह्वान गरेको छ। आन्दोलनकारीले एमालेको यात्रा रोक्नका लागि मध्य पहाडी लोकमार्गको ठाउँ ठाउँमा रुख ढालेर अवरोध गरेका छन्। बन्द भए पनि नेकपा एमालेको संकल्प यात्राको टोली उदयपुर आउने क्रममा रहेको एमाले कोशी अध्यक्ष घनश्याम खतिवड़ाले बताएका छन्। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले झालाघाट चिवा भन्ज्याङ यात्रामा अवरोध नगर्न अपिल गरेको छ। मंगलबारदेखि कोशी प्रदेश प्रवेश गर्न लागेको एमाले मध्य पहाडी पुष्पलाल लोकमार्ग यात्रामा अवरोध सिर्जना नगर्न आग्रह गरेको हो। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले केही समूहहरूद्वारा एमालेको अभियानलाई अवरोध गर्ने कार्यक्रम राखेको भन्दै त्यसप्रति पार्टीको ध्यानाकर्षण भएको बताउनु भएको हो। उहाँले प्रदेश बन्द, सडक बन्द लगायतका गतिविधि सार्वजनिक गर्ने जानकारी आएको भन्दै पार्टीको तर्फबाट सबै समूहलाई अवरोध सिर्जना नगर्न आग्रह गर्नुभयो। नागरिकको मुद्दालाई सम्बोधन गरेर अघि बढ्नुपर्ने अहिलेको अवस्था रहेको भन्दै राजनैतिक दलको अभियानमा अवरोध सिर्जना नगर्न र असहमति भए औपचारिक रूपमा शान्तिपूर्ण रूपमा गुनासो राख्न उहाँले आग्रह गर्नुभयो। नेकपा एमालेको मध्य पहाडी पुष्पलाल लोकमार्ग यात्रा आजदेखि उदयपुरको घुर्मी हुँदै खोटाङ प्रवेश गर्दैछ। रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल सञ्चालनको लागि कौडीको भावमा दिएको जग्गा किसानहरूले फिर्ता हुनुपर्ने माग गरेका छन्। 2051 सालमा सञ्चालन गरिएको सुगर मिल उद्योगले अब सञ्चालन हुन नसक्ने बताएपछि किसानले जग्गा फिर्ता हुनुपर्ने अडान लिएका हुन्। श्रीराम सुगर मिल चलाउन नसकिने उद्योगीहरूले बताएपछि सोमबार साँझ जिल्ला प्रशासन कार्यालय गौरमा द्विपक्षीय वार्ता भएको थियो। वार्तामा किसान प्रतिनिधि र उद्योगी आफ्नै अडानमा कायम रहेका छन्। झण्डै 4 वर्षदेखि बन्द रहेको श्रीराम सुगर मिलको मेसिनरी सामानलाई टेन्डर प्रक्रियाबाट उद्योगले बिक्री गरिसकेको छ। उद्योगमाथिको ऋण तथा ब्याज असुली गर्ने गरी नेपाल बैंक लिमिटेड लगायतका बैंकहरूले मिल्सको मेसिनरी तथा अन्य सामग्री लिलाम गरेको थियो। लिलाम साकार गरेका शिवशक्ति समूहले मेसिन लगायतको सामग्रीहरू उठाउन खोज्दा स्थानीय किसानहरूले रोकेका छन्। शिवशक्ति समूहका राजकुमार अग्रवालले बैंकिङ प्रक्रिया मार्फत साकार गरेको सामग्री लैजानु पर्ने माग गर्दै सर्वपक्षीय बैठकका लागि रौतहटका सीडीओ धर्मेन्द्र कुमार मिश्रको पहलमा सोमबार साँझ सर्वपक्षीय बैठकको आयोजना गरेका थिए। बैठकमा उद्योगपति द्वय हितेश गोल्छा र विशाल अग्रवाल, मिल सामग्री साकार गर्ने रिलायन्स चिनी मिलका सञ्चालक राजकुमार अग्रवाल, नेपाल बैंकका केन्द्रीय प्रतिनिधि, राष्ट्रिय वाणिज्य बैंकका मध्य प्रदेश प्रतिनिधि, उद्योगमा लगानी गरेका विभिन्न बैंकका प्रतिनिधिहरूसँगै उखु उत्पादक किसान संघका पदाधिकारी तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिको सहभागिता रहेको थियो।
खत्याड गाउँपालिका भरिका एकल महिला र दलित परिवारलाई निशुल्क रूपमा सोलर प्यानल उपलब्ध गराइएको छ। विद्युतको कुनै पनि प्रसारण लाइनले नछोएको पश्चिम खत्याड गाउँपालिका भरिका 339 जना दलित तथा 84 जना एकल महिला गरी 423 घरलाई सौर्य पाता सेट वितरण गरिएको हो। ब्याक टु लाइफ जर्मनको आर्थिक सहयोग र मानव अधिकार तथा वातावरण विकास केन्द्र हेरेन्डेक मुगु नामक गैर सरकारी संस्थाको सहजीकरणमा सोमबार सोलर प्यानल जडान गरिएको वितरण गरिएको हो। एउटाको 25,000 मूल्य पर्ने जनाइएको सोलर प्यानल सेट सबैको लागि 1,57,05,000 भन्दा बढी रकम परेको हेरेन्डेक मुगुका प्रबन्धक नवराज रावतले बताए। बत्ती नहुँदा बालबच्चा पढाउन निकै समस्या पर्ने गरेको साथै सल्लाहको दिवाले बालेर काम चलाउनु परेको अवस्थामा अब सोलर उपलब्ध भएपछि धेरै सहज हुने खत्याड गाउँपालिका 9 जय धर्म लावडले बताएका छन्। वितरित सोलर प्यानल 50 वाट क्षमताबाट 5वटा बत्ती बल्न मिल्ने र मोबाइल फोन चार्ज समेत गर्न सकिने बताइएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक र फुटबल खेल उस्तै कुरा भएको बताएका छन्। विराट विचारबाट खेलिने राजनीतिक खेल र भौतिक रूपमा खेलिने फुटबल उस्तै भएको बताएका उनले फुटसल नयाँ भएकाले यसलाई प्रोत्साहन गरिनुपर्ने धारणा राखे। 17औं संघीय सांसद सेवा दिवसका अवसरमा आयोजित फुटसल प्रतियोगितामा सहभागी हुँदै उनले सांसद दिवसका अवसरमा फुटसल खेलेर यो नयाँ खेललाई प्रोत्साहन गर्ने प्रयास गरेको बताए। सांसद सेवा दिवस सांसदहरू, सचिवालयका सदस्यहरू, सभामुख, उपसभामुख लगायत सबैले उत्सव मनाउने दिन हो। हामी फुटसल खेलेर उत्सव मनाउँदैछौँ। उनले भने, फुटसल प्रचलनमा आएको धेरै भएको छैन, त्यसकारण हामीले यसलाई प्रोत्साहन गर्ने सिक्ने हिसाबले खेल्दैछौँ। नेपालमा फुटसल विकास भएको केही समय भयो। ठुलो खेल्ने ठाउँहरू नहुँदाखेरि खास गरी फुटसलको अभ्यास सहरी क्षेत्रमा विकास भएर युवाहरू खेल्छन्। हामीहरू यसमा सामेल भएर उनीहरूलाई उत्साह दिने र आज उत्साहको रूपमा मनाउँदैछौँ। घिमिरेले राजनीति र फुटबल विचार र भौतिक रूपमा खेलिने भए पनि दुवै उस्तै भएको बताएका छन्। उनले भने, राजनीतिमा पनि मुन्टो फर्काइँदैन, राजनीतिमा विचार मिलाउन कोसिस गरिन्छ, मिल्नेको बीचमा मिलेरै खेलहरू हुन्छ। फुटसलमा पनि एउटा टिम मिलेर अर्कोलाई जित्ने गरी जान्छ। राजनीति र खेल उस्तै कुरा हो। राजनीतिले विचारबाट खेल्छ, यसैले भौतिक रूपबाट खेल्ने कुरा हो। उपसभामुख इन्दिरा राणा मगरले सांसदभित्र कार्यालय कर्मचारीहरूलाई उत्साह दिने हिसाबले कार्यक्रम आयोजना गरिएको बताएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोगका निर्देशकहरू छनौटमा योग्यतालाई पाखा लगाएर निजी संस्थामा काम गरिरहेका व्यक्तिलाई सर्टलिस्ट गरेको भन्दै आपत्ति जनाएका छन्। एउटै निजी संस्थामा अहिले नै काम गरिरहेका धेरैजनालाई जान जान सर्टलिस्ट गरेको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ, केसीले सोमबार विज्ञप्ति मार्फत भनेका छन्। त्यसो नहोस् भनेर बारम्बार चेतावनी दिँदा पनि खुलेआम त्यसरी सर्टलिस्ट गरिनु गलत हो भन्दै केसीले आयोगका निर्देशकहरू नियुक्ति दलीय भागभण्डाको विषय बनाउन नहुने पनि बताएका छन्। सरकार र राजनीतिक दलका नेताहरूले आयोगका निर्देशकहरूको नियुक्तिलाई पनि दलीय भागभण्डाको विषय बनाउन र आफ्ना कार्यकर्ता भर्ती गर्न नाजायज हस्तक्षेप र चलखेल गरिरहेको देखिन्छ, केसीले भनेका छन्। त्यसैले चलखेल अन्तर्गत नियुक्तिको प्रक्रियालाई अहिले न्यायालयमा पुर्याएर अल्पत्र पारिएको छ। उच्च अदालतले समेत विषयवस्तुको संवेदनशीलता बुझ्न नसकेको भन्दै केसीले आयोगमा हुने कुनै पनि नियुक्तिमा यस्तो चलखेल स्वीकार्य नहुने बताएका छन्। छनौट समितिका सदस्यको स्वार्थ होस् वा दल र नेताहरूको कुनै पनि स्वार्थ पदाधिकारी नियुक्तिमा हुन नहुने केसीले बताएका छन्। दुग्ध पदार्थमा लेबल उल्लेख नगरेको कसुरमा एक डेरी उद्योगलाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको बजार अनुगमन टोलीले सोमबार भक्तपुरको एक डेरीलाई 3 लाख रुपियाँ जरिवाना गरेको हो। उक्त डेरीले पुरानो दुधलाई पुनः नयाँ प्याकिङ गरेर बजारमा पठाउन लागेको अवस्थामा अनुगमन टोलीले फेला पारेको थियो। उपभोक्ता संरक्षण ऐन अनुसार अत्यावश्यक पेय पदार्थ दुधमा अनिवार्य रूपमा उत्पादन, उपभोग्य र वस्तुको परिणाम र गुणस्तर सहितको लेबल उल्लेख गरिनुपर्छ। तर उक्त डेरीले सो नियम पालन नगरेको विभागले जनाएको छ। लेबल बिनाकै बजार पठाउन लागि त्यस्तो दुधलाई नष्ट गरिएको पनि विभागले जनाएको छ।
ललितपुरको ग्वार्कोमा रहेको इपिएस शाखा कार्यालयमा 5 दिनदेखि प्रदर्शन भएको छ। इपिएस शाखा कार्यालयले म्यानुफ्याक्चर अर्थात् औद्योगिक तर्फ निकालेको आवेदनमा सिप बिल्डिङ तर्फको परीक्षामा अनुत्तीर्ण विद्यार्थीलाई अन्याय भएको भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। इपिएस प्रणाली अन्तर्गत एक विद्यार्थीले वर्षमा एकपटक मात्रै परीक्षा दिन पाइन्छ। त्यसअघि सिप बिल्डिङको परीक्षा दिएका मध्ये 4000 उत्तीर्ण भएका थिए भने 28,000 अनुत्तीर्ण भएका थिए। तर इपिएस शाखाले भाषा परीक्षा डिसेम्बरमै खोलेपछि ती अनुत्तीर्ण भएका 28,000 विद्यार्थीले परीक्षा दिन नपाउने भएका छन्। उनीहरूले सिप बिल्डिङमा फेल भएकाले फर्म भर्न पाउनुपर्ने, सन् 2024 को फर्म खुल्ला गर्नुपर्ने लगायतका माग गर्दै प्रदर्शन थालेका हुन्। यसैबीच इपिएस शाखा कार्यालयले परीक्षार्थीलाई धरना, जुलुस जस्ता कार्यक्रम तत्काल बन्द गर्न अनुरोध गरेको छ। विद्यार्थीका मागका विषयमा कोरिया सरकारसँग छलफल भइरहेको पनि कार्यालयले जनाएको छ। नेपालमा रहेको दक्षिण कोरियाको सम्पर्क कार्यालय HID service of Korea, EPS centre Nepal र अन्य सम्बन्धित निकायसँग छलफल भइरहेको र निष्कर्षमा पुग्न केही समय लाग्ने भएकाले धरना, जुलुस जस्ता विरोधका कार्यक्रम रोक्न कार्यालयले आग्रह गरेको हो। जाडो बढेसँगै हिमाली जिल्ला मनाङको तापक्रम दैनिक घट्दै गएको छ। मङ्सिरको अन्तिम साता आइपुग्दा यहाँको तापक्रम घटेर -16 डिग्री सेल्सियस पुगेको छ। बिहानी पाखाको तापक्रम -8देखि 10को हाराहारीमा भए पनि रातिमा करिब -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङ सदरमुकाम चामे आसपासका क्षेत्रमा -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। तापक्रम मापन गर्दा अत्यन्त कम देखाउँदै गएको उनले बताए, जसका कारण यहाँको जनजीवन कष्टकर बन्दै गएको उनले बताएका छन्। प्रजिया लामिछानेले भने चिसोले धारामा पानी जमेको छ भने खोला नालामा पनि पानी जम्दै गएको छ। बाटोमा हिउँ छ, सवारी साधनको आवत जावत न्यून मात्रामा छ। पिउने पानी जोहो गर्न मुस्किल हुन थालेको छ। चिसो बढ्दै जाँदा यहाँका पूर्वाधार निर्माणका काम ठप्प भएको प्रजिया लामिछानेले जानकारी दिए। चामे गाउँपालिकाले सूचना जारी गरी विकास निर्माणमा प्रयोग हुने सिमेन्ट जन्ने काम नगर्न आग्रह गरेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत नमनारायण मल्लले चिसोका कारण सिमेन्टसँग सम्बन्धित निर्माण कार्यमा समस्या हुने भएकाले काम बन्द गर्न भनिएको बताएका छन्। पूर्वाधार कार्यालय मनाङका प्रमुख जय विष्टले भने चिसो अत्याधिक छ, त्यसैले सिमेन्ट जडित कार्य ठप्प भएको छ। योजनाको नाप जाँच परीक्षणको काम गरिरहेका छौँ। पहिलो हिमपात हुन साथ यहाँका शैक्षिक संस्था बन्द भएका छन्। शैक्षिक संस्था बन्द भएपछि यहाँका अधिकांश स्थानीय जाडो छल्न जिल्ला बाहिर गएका छन्। यहाँका स्थानीय लमजुङ, काठमाडौँ, पोखरातर्फ झर्ने क्रम जारी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्धको अस्तु रहेको विश्वास गरिएको नवलपरासीको रामग्रामलाई ब्रान्डिङ गर्न सकिए धार्मिक सांस्कृतिक गन्तव्य बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। मंगलबार नवलपरासीको रामग्राममा आयोजित विश्व शान्तिको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किराँतीले यसको बुद्ध सर्किटलाई केन्द्रमा राखेर सरकारले भव्य लगानी गरेर यहाँ एयरपोर्ट बनाएको बताए, तर एयरपोर्ट राम्रोसँग सञ्चालन गर्न नसकेको उनले स्वीकार गरेका छन्। नयाँ तरिकाले ब्रान्डिङ गर्न सके पर्यटकलाई 2-3 हजार वर्ष अघिको समय अनुभूति गराउन सकिनेछ। रामग्रामलाई ब्रान्डिङ गर्न सके धार्मिक सांस्कृतिक पर्यटनको गन्तव्य बनाउन सकिन्छ। बुद्ध सर्किटलाई केन्द्रमा राखेर सरकारले भव्य लगानी गरेर यहाँ एयरपोर्ट बनाएको बताए, तर एयरपोर्ट राम्रोसँग सञ्चालन गर्न नसकेको उनले स्वीकार गरेका छन्। मुख्य जिम्मेवारीका रूपमा यो एयरपोर्ट सञ्चालन गर्न नेपाल वायुसेवा निगमको जहाज आवश्यक छ। मन्त्री किराँतीले भने उनले प्रधानमन्त्रीको नेतृत्वमा अब आर्थिक समृद्धि पूरा हुने उनले दावी गरेका छन्। त्रिवी विश्वविद्यालय स्नातकोत्तर तहमा विद्यार्थी भर्नाको म्याद एक महिना थप गरिएको छ। त्रिवी मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालयले भर्नाको म्याद पुस 24 गतेसम्म थप गरेको हो। यसअघि मङ्सिर 25 गतेसम्म मात्र भर्नाको म्याद थियो। अब पुस 24 गतेसम्म भर्नाका लागि आवेदन दिन सकिनेछ। स्नातकोत्तर तथा अधिस्नातक तह एमए पिजिडीमा नयाँ विद्यार्थी भर्ना सम्बन्धी म्याद थप गरिएको सूचना त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालयले जनाएको छ। सेमेस्टर प्रणालीमा आधारित शैक्षिक वर्ष 2023 को अधिस्नातक पिजिडी तथा स्नातकोत्तर एमए तहका केन्द्रीय विभागहरू, क्याम्पसहरू तथा विभाग कार्यक्रमहरूमा नयाँ विद्यार्थी भर्नाको आवेदन फर्म भर्ने समय अवधि पुस 24 गतेसम्म थप गरिएको जनाएको छ।
7 महिनाको अवधिमा म्यानपावर कम्पनी विरुद्ध 269 उजुरी दर्ता भएको छ। वैदेशिक रोजगार विभागका अनुसार यसमध्ये 162 उजुरीमा मिलापत्र गराई 2,92,000 भन्दा बढी रकम क्षतिपूर्ति स्वरूप वैदेशिक रोजगारबाट फर्केका श्रमिकलाई उपलब्ध गराइएको छ। यस्तै यस अवधिमा व्यक्तिगततर्फ 592 उजुरी परेका छन्। 68वटामा मिलापत्र गराई 2 करोड 14 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइएको छ। विभागले वैदेशिक रोजगारको सिलसिलामा ठगीमा परेका, अल्पत्र परेका, सम्झौता बमोजिमको काम र तलब सुविधा नपाएका श्रमिकलाई सहयोग गर्दै आएको छ। वैदेशिक रोजगार विभागबाट श्रम तथा रोजगार जन्य सुरक्षा विभागमा सरुवा भएका महानिर्देशक मदन दाहालले आफ्नो 7 महिना कार्यक्रममा भएका मुख्य कामहरूको विवरण सार्वजनिक गर्दै विभागको कामले वैदेशिक रोजगार पीडितको उत्साह र मनोबल बढेको दावी गर्नुभएको छ। उहाँका अनुसार 7 महिनाको अवधिमा 32वटा नयाँ मेनपावर कम्पनी दर्ता भएको छ। यस अवधिमा विभागले 32वटा मेनपावर कम्पनीको कारोबार रोक्का, 16वटाको इजाजत पत्र निलम्बन र 2 मेनपावर कम्पनीको इजाजत पत्र खारेज गरेको छ। समाचारको क्रममा मौसम खबर। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका केही स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आज राति भने देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।